जोरदार जोरदार ताली।
स्टेजबाट मान्छेहरू साइड साइड गरिदिनु न। त्यही स्टेजबाट मान्छेहरू साइड साइड गरिदिनु न।
हजुर, यो हार्मोनियमलाई यसरी सिधा राख्ने भने अशोकभन्दा 1 इन्ची मात्रै ठुलो सानो रहेछन् हार्मोनियम चाहिँ होइन, तर अशोकको आवाजले यो हार्मोनियमको चाहिँ अझ बढ्छ भन्ने आशा अपेक्षा गरेको छु। अब के हामी अशोकलाई सुन्ने हो त?
स्टेजबाट फाल्तु यता तल तल झारिदिनु न, धेरै भयो, टाइट भयो स्टेजमा, स्टेज टाइट भयो, यता यता झारिदिनु न। हेलो।
ओके, स्टेज अलिकति तल खम्बा खुट्टी त्यति दह्रो छैन अरे, र यदि हामी लडेमा हाम्रो जिम्मेवार आफै, त्यसैले स्टेज अलिकति थोरै हल्का बनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सबैजना नझर्दिनु होला, हामीले निमन्त्रणा गरेको व्यक्तित्वहरूदेखि बाहेक अलिकति मिलेर बस्ने होला। कहाँदेखि एकदम अदृश्य स्थान त्यहीँबाट हो। धन्यवाद। रूपन्देहीको भैरवाबाट बेलबहादुर बराल मगर, जसको श्रीमती हेमा बराल मगर, दाजु रवि प्रधान, भाउजू सुशीला प्रधान, दिदी सुषमा लामा जबेगु, उहाँहरू सबै आउनु भएको रहेछ र यस कार्यलाई उहाँले अगाडिबाट निहाल्दै निहाल्दै आउनु भएको रहेछ। र आजको यस कार्यक्रम मार्फत उहाँले अशोक दर्जीलाई नगद रु 10,000 र केही मायाको चिन्ह हस्तान्तरण गर्न चाहनुभएको छ। म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। म एकचोटि जोरदार जोरदार ताली। भैरवा रूपन्देही भैरवाबाट आउनु भएको छ बेलबहादुर बराल मगर हुनुहुन्छ उहाँ। उहाँले मायाको चिन्ह ल्याउनु भएको छ। यो मायाको चिन्ह हस्तान्तरण गर्न चाहनुहुन्छ उहाँले। र फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु म इप्रका दमक सम्पूर्ण परिवारलाई, त्यसै गरी हाम्रो ट्राफिक प्रहरीज्यूहरूलाई जसले आजको कार्यक्रममा अत्यन्तै राम्रो व्यवस्थापन गरिदिनु भएको छ, सुरक्षा प्रदान गरिदिनु भएको छ। त्यसै गरी एपिएफलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँहरू आफै पनि धन्यवादको पात्र हुनुहुन्छ। एकदमै सहनशील भएर कार्यक्रममा हामीलाई हेरिदिइरहनु भएको छ, सुनिदिइरहनु भएको छ। सबैलाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु म। र बेलबहादुर मगर बराल र पहिलो उपहार डिजे रूपकलाई प्रदान गर्दै हुनुहुन्छ उहाँले। रूपन्देहीको भैरवाबाट प्रोत्साहन गर्नको लागि आउनु भएको छ। यो हजुरले आफै बनाएको त होइन नि? ए, नेपालमा फेरि धेरै अहिले हस्तकलामा पनि एकदमै सिद्ध हुनुहुन्छ होइन। ओम सतिया गाउँपालिका 1 ठुटी पिपल भैरवा रूपन्देही मायाको चिन्ह लेख्नु भएको छ र मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ बेलबहादुर बराल मगर हुनुहुन्छ। एकचोटि धन्यवाद यहाँलाई पनि, त्यति टाढाबाट आएर यस कार्यमा उपस्थित भइदिनु भयो। यसपछिको मायाको चिन्ह कसलाई हजुर? र अब भने मायाको चिनो अथवा यो उपहार ग्रहण गर्नको लागि म भाग्य नेउपानेजीलाई बोलाउन चाहन्छु अगाडिपट्टि। भाग्य नेउपाने र भाग्य नेउपानेको मायाको चिनो चाहिँ टिकाजी तपाईँले ग्रहण गरिदिनु होला। भाग्य नेउपानेको भाग्यजी आइपुग्नु भएन, आज उहाँलाई यहाँ आउनको लागि भाग्यले साथ दिने जस्तो लाग्यो, तर उहाँले अशोक दर्जीको भाग्य बनाउनको लागि कुनै पनि कसुर बाँकी राख्नु भएको छैन। भाग्यको लागि यो एम्बुलेन्सको आवाज हो। कतिले चाहिँ वरुण यन्त्र हो कि भनेर यता हेर्दै हुनुहुन्छ, कृपया नहेर्नु होला, केही छैन, बाटोमा हिँडिरहन्छ। शीघ्र स्वास्थ्य लाभको कामना जो बिरामी हुनुहुन्छ उहाँलाई पनि। र यसपछि मायाको चिनो प्रदान गरिन्छ टङ्क बुढाथोकीको लागि जोरदार जोरदार ताली।
र अबको क्रममा अशोक दर्जी, बाल कलाकार अशोक दर्जीलाई मायाको चिनो अनि नगद रु 10,000 सहित त्यो पनि एकचोटि जोरदार जोरदार ताली। उहाँले यो कार्यक्रमलाई अझ सुनमा सुगन्ध थपिदिनु भएको छ, सुनमा सुगन्ध थपिदिनु भएको छ, कार्यक्रमको रौनक, कार्यक्रमको शोभा अझ बढाइदिनु भएको छ। वास्तवमा सुनमा सुगन्ध भन्दाखेरि याद आयो, सुनमा सुगन्ध नभएकै राम्रो, किनभने सुनमा सुगन्ध भयो भने सुन कहाँ राखेको थाहा हुन्छ चोरलाई, त्यही भएर चोर्न सजिलो हुन्छ नि त होइन। सुनमा सुगन्ध प्रथा आइहाल्यो भनिहाल्यो, तर सुनमा सुगन्ध नभएकै राम्रो हो कि भन्नु त? नभए सुन लाएर हिँड्यो, लुकाएर राख्यो, गन्ध आउँछ, कहाँ राखेको थाहा हुन्छ, चोरलाई सजिलो, गन्धले तानेर हेर्नु न कति रमाइलो कुराकानी। त्यसै गरी हाम्रो टङ्कजीको सुपुत्र एआर बुढाथोकीलाई अबको क्रममा मायाको चिनो, मायाको चिनो भन्दा ठुलो साइजको हाम्रो नानीहरू, त्यही भएर छेलिरहनु भएको छ। त्यस पछाडि भुइँ कटर, हाम्रो नाइ भन्नु ल भन्ने फिल्मको हिरो, नभन्नु ल चाहिँ आइसक्यो, नाइ भन्नु ल अब चाहिँ जोडा ताली। भुइँ कटरको पनि छिट्टै घर बन्छ भन्ने कुरा अघि वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, साथीहरूले कुरा गर्दै हुनुहुन्थ्यो। आशा गरौँ हाम्रो समाजमा यस्तै राम्रो राम्रो मन भएका, दुःख परेको बेला एकले अर्कालाई सहयोग गर्ने मनहरू जोडिनेछन् र हामी सबै समृद्ध हुन्छौँ, कोही गरिब हुँदैन, हामी एकअर्कामा भेदभाव हुँदैन। त्यो दिनको परिकल्पना गर्दैछ आजको भिड देख्दाखेरि म यहाँहरू सबै त्यसको प्रत्यक्ष साक्षी हुनुहुन्छ, त्यसको भागीदार हुनुहुन्छ। सबैलाई हृदयबाट मनबाट धन्यवाद दिन चाहन्छु म। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय रोमनाथ ओलीज्यूलाई मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। यो लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यति टाढाबाट यति धेरै तयारी गरेर आउनुभएको छ, हामीलाई घरमा भएको सानो पूजा उतार्न कति गाह्रो हुन्छ। तपाईँ यो बाँसको चोयाले बनेको रहेछ, यहाँ लेखिएको छ जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ, मायाको चिनो ओम सतिया गाउँपालिका 1 ठुटी पिपल भैरवा रूपन्देही अनि बेलबहादुर बराल मगर दाई, त्यसै गरी भाउजूलाई हृदयबाट आभार धन्यवाद दिन चाहन्छौँ हामी। धन्यवाद। हजुर यहाँ अगाडि बसेर कार्यक्रम हेरिदिनु होला, यहाँ सँगै कार्यक्रम बसेर हेर्नु होला, हजुरले बस्नुहोस्।
राज दाई पैसा दिने अरे हौ त्यहाँ।
र हामी माझ नेपालकै चर्चित पत्रकार ऋषि धमलाको आगमन भएको छ, जोरदार जोरदार ताली। त्यसै गरी चर्चित कलाकार, चलचित्रकर्मी, निर्देशक शोभित बस्नेतको लागि जोरदार ताली। अनि नेपालकै चर्चित हास्य कलाकार, वरिष्ठ हास्य कलाकार, हास्य विधाका भीष्म पितामह हुनुहुन्छ, आउँदै हुनुहुन्छ हरिवंश आचार्यको लागि जोरदार जोरदार ताली। त्यसै गरी पूर्व माननीय सीता पौडेलजी पनि आउनुभएको छ, म यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व सभासद हुनुहुन्छ।
लाइभ चलिरहेछ। कुनबाट हो? कुनबाट? ओएसमा तर बुझेँ, तर के डाटाबाट हो? नेट खुलेको छ है? मलाई त धोका दियो त। ए सरी सरी, अन्ली मी मारेर त मेरो त माहौलै गयो नि। होइन।
त्यसै गरी बुटवलको रूपन्देहीबाट आउनुभएकी आदरणीय दिदी कन्या सुब्बाले पनि हाम्रो भाइ अशोक दर्जीलाई नगद रु 5000 सहयोग गर्दै हुनुहुन्छ र अशोक आफैलाई दिँदै हुनुहुन्छ। 5500 नगद रु 5500 प्रदान गर्दै हुनुहुन्छ।
सल्यान जिल्ला रानी गाउँ हाल दाङ निवासी वेदबहादुर खत्रीले
हामी दमौटमा छौँ प्रत्यक्ष लाइभको साथमा, तर एकदमै धेरै क्राउड छ यहाँ, भिड छ, लाइभ गर्नलाई पनि गाह्रो छ।
रमेश गोसाईज्यूलाई वेदबहादुर खत्रीले नगद रु 5000 सहयोग गर्न चाहनु भएको छ। म वेदबहादुर खत्रीजीलाई गर्न चाहन्छु, वेदबहादुर खत्री। अनि हाम्रो यो